यदि तपाईँ सेयर मार्केटमा कुनै पनि कम्पनीको आइपिओ र एफपिओ भर्न चाहनुहुन्छ भने डिम्याट एकाउन्ट बनाउन एकदमै जरुरी छ। र अब डिम्याट एकाउन्ट मात्र भएर पनि पुग्दैन, त्यसपछि फेरि तपाईँले सिआरएन र मेरो सेयरको लागि पनि अप्लाई गर्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा हामी मेरो सेयर र सिआरएन हामी अनलाइनबाटै कसरी अप्लाई गर्छौँ सजिलैसँग भनेर यस भिडियोमा हेर्नेछौँ। सुरुबाट अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अब भिडियो सुरु गरौँ। आजको यस भिडियोमा चाहिँ मैले एनआइसिएसआईको वेबसाइटबाट मेरो सेयर र सिआरएनको लागि अप्लाई गर्न गइरहेको छु। तपाईँहरूले जुन ब्याङ्कको डिम्याट एकाउन्ट छ त्यहाँनिर गएर मेरो सेयर र सिआरएनको लागि अप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा गुगल क्रोम ओपन गर्नुहोस् र एनआइसी मेरो सेयर एन्ड सिआरएन अप्लाई भनेर सर्च गर्नुहोस्। त्यसपछि अनलाइन मेरो सेयर एन्ड सिआरएन रिक्वेस्ट भनेर एनआइसी एसियाको पोर्टल खुल्छ र त्यसमा जे जे डिटेल मागेको छ त्यो डिटेल फिलअप गर्नुहोस्। रिक्वेस्ट फर मेरो सेयर एन्ड सिआरएन बोथमा गर्नुहोस्। नेम अफ एप्लिकेन्ट्स तपाईँको नाम लेख्नुहोस्। क्लाइन्ट आइडीमा तपाईँको डिम्याट नम्बरको लास्टको 8वटा नम्बर लेख्नुहोस्। इमेल लेख्नुहोस्, तपाईँको एकाउन्ट नम्बर लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस् र तपाईँको एड्रेस लेख्नुहोस्। र यतापट्टि लेफ्ट साइडमा सानो बक्समा क्लिक गर्नुहोस् र terms and condition I accept गरेर सबमिट डिटेल गर्नुहोस्। त्यसपछि तपाईँलाई भेरिफिकेसन कोड माग्छ। तपाईँको जिमेलमा जानुहोस् र त्यो भेरिफिकेसन कोड त्यहाँनिर लगाएर भेरिफाई गर्नुहोस्। त्यसपछि तपाईँको पेमेन्ट अप्सन खुल्छ र म चाहिँ अब मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्न गइरहेको छु, त्यसैले पे now with मो ब्याङ्क गर्नुहोस्। त्यसपछि त्यहाँनिर तपाईँलाई एकाउन्ट नम्बर मागेको हुन्छ। एकाउन्ट नम्बर आफ्नो लगाउनुहोस् र कन्टिन्यू गर्नुहोस्। र तल लेखेको छ तपाईँलाई टोटल पेमेन्ट 50 रुपिस चार्ज लाग्छ, त्यो चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। यसरी कन्टिन्यू गरिसकेपछि तपाईँको जुन नम्बरमा मो ब्याङ्क छ त्यसमा चाहिँ तपाईँलाई एउटा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड लगाएर पे भनेर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको पेमेन्ट सक्सेसफुल भनेर यसरी देखाउँछ। यसरी तपाईँको सबै प्रोसेस कम्प्लिट भइसकेपछि म्याक्सिमम एक दिनभित्रमा तपाईँको मेरो सेयरको आइडी पासवर्ड सहित तपाईँलाई मेल गरिन्छ र सिआरएनको लागि भने तपाईँले एनआइसी एसियाको कस्टमर केयर वा ब्याङ्कलाई गएर सजिलै माग्न सक्नुहुन्छ तपाईँको सिआरएन नम्बर। अब तपाईँले यही प्रोसेस फलो गरेर सजिलैसँग घरमै बसेर अनलाइनको थ्रुबाट मेरो सेयर र सिआरएन अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियोबाट तपाईँले धेरै कुरा सिक्नुभयो होला। यस्तै भिडियो हामी फेरि यही च्यानलमा अरू पनि ल्याउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। Thank you.